नमः। श्री सतगुरु चरण कमलभ्यो नमः। आनन्दकन्दं प्रभुदेवचन्द्रं ब्रजेशरूपे न पुरापि जातं प्रविश्य प्राप्तं प्रियप्राणनाथं परेशपूर्णं सततं नमामि। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द। परमधामको भूमिका आनन्दै आनन्द।
परमधामको भूमिका आनन्दै आनन्द।
सतगुरु ब्रह्मानन्द है सूत्र है अक्षर रूप।
सतगुरु ब्रह्मानन्द है सूत्र है अक्षर रूप।
शिखा सदा इनसे परे चेतन चिदज अनूप।
शिखा सदा इनसे परे चेतन चिदज अनूप।
वेद हमारो सो सम है तीर्थ यमुना जोये।
वेद हमारो सो सम है तीर्थ यमुना जोए।
शास्त्र श्रवण श्री भागवत बुद्धि जागृत को ज्ञान।
शास्त्र श्रवण श्री भागवत बुद्धि जागृत को ज्ञान।
शास्त्र श्रवण श्री पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
सेवन है पुरुषोत्तम गोत्र चिदानन्द जान।
सेवन है पुरुषोत्तम गोत्र चिदानन्द जान।
परम किशोरी इष्ट है प्रतिवत साधन मान।
परम किशोरी इष्ट है पतिव्रत साधन मान।
पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द।
पूर्ण ब्रह्मा श्री कृष्ण जय सच्चिदानन्द।
परम धामको भूमिका आनन्द आनन्द।
परम धामको भूमिका आनन्दै आनन्द।
परमानन्द। बोले सद्गुरु महाराज की, कृष्ण कन्हैया लाल की, प्राणनाथ प्यारे की, बाईजू महारानी की, तिनैपुरी धाम की, जुगलदास महाराज की, स्वस्थानी माता की, माधव नारायण भगवान की, वज्रयोगिनी माता की।
जय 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 जय।
परात्पर विश्वका आधार पूर्ण ब्रह्म परमात्मा धाम धनी अक्षरातीत श्री कृष्ण परमात्माको चरणमा नमन वन्दन अर्चन अर्पण गर्दै आज परमात्माको असीम अनुकम्पाले श्री कृष्ण प्रणामी सेवा आश्रममा एक महिना व्यापी कार्यक्रम भइरहेको आज 24औं दिनमा हामी उपस्थित भइसकेका छौँ र परमात्माको असीम अनुकम्पाले हामी आजको भण्डारको सेवा शङ्खरापुर वडा नम्बर 7 वज्रशाली सहकारी संस्था सम्पूर्ण परिवारको तर्फबाट आज हामीलाई भोजनको सेवाको लागि 12,150 सेवा अर्पण भएको छ। र त्यसै गरेर परमात्माको असीम अनुकम्पाले हाम्रो क्यानाडामा रहेर, क्यानाडामा धेरै रहेर मातृभूमि नेपालमा आइपुगेर हामीलाई आजको लागि सेवा अर्पण गरेर जानुभएको छ। दिदी मैया श्रेष्ठज्यू, उहाँले हामीलाई 11,000 सहयोग अर्पण गरेर जानुभएको छ। र त्यसै गरेर भर्खरै मात्रै आज बिहान लन्डनबाट पाल्नु भएको र गत वर्ष पनि हामीलाई सेवा अर्पण गर्नुभएको र यो वर्ष पनि हामीलाई भोजन सेवाको लागि केही दिन अगाडि नै भोजन प्रसाद खिलाइदिनु भनेर भाव व्यक्त गर्नुभएको थियो। तर मातृभूमि नेपालमा र साली नदी भूमिमा आज आइपुग्नुभयो। समाजसेवी दिदी रामवीरा सुनवार, जयप्रकाश सुनवार, छोरा गणेश र त्यसै गरी बुहारी जो बुहारी र पूनमजी बुहारी नाति युवानजी र त्यसै गरी धामवासी बलबहादुर बुवाकोलाई पनि सम्झिनु भएको छ। र पितृ उद्धारको लागि हामीलाई भोजन सेवा 11,000 र यो दियो आरती सेवा भनेर 1,000 सेवा अर्पण गर्नुभएको छ। र रामवीरा दिदी परिवार लन्डन निवासी हुनुहुन्छ, भर्खरै उहाँहरू प्रस्थान गरिसक्नु भएको छ। र त्यसै गरेर हामीलाई यस संस्थाको उपसमिति परिवारहरू जो हुनुहुन्छ, अध्यक्ष गणेश प्रसाद पोखरेल, सचिव जगदीश्वर जोशी र सहसचिव विदुर आचार्य, सहउपाध्यक्ष देवप्रसाद अधिकारी, सदस्य बद्रीप्रसाद दुलाल, यमुना देवी पौडेल र सल्लाहकार लक्ष्मीबहादुर श्रेष्ठ र हाम्रो संस्थाको सल्लाहकार बुवा राधा श्रेष्ठजी हुनुहुन्छ। र यस संस्थामा हामीलाई आज परमात्माको कृपाले आफ्नो अत्यन्त व्यस्तता बावजुद पनि समय निकालेर पाल्नु भएको छ। पूजनीय महाराजी पण्डितजी मोहन घिमिरेज्यू गोर्खा धामबाट पाल्नु भएको छ। उहाँले पनि एउटा गोर्खामा आश्रम बनाउँदै हुनुहुन्छ। र भजनामृत पिलाउनुहुने भजन गायक केदार तिमल सेनाज्यू, तबला वादक प्रवीण पोखरेलज्यू, पुजारी माताजी र दिव्य दर्शन टेलिभिजनमा हाम्रो प्रत्येक दिन कार्यक्रम प्रसारण भइरहेको छ। र दिव्य दर्शन टेलिभिजन क्यामेराम्यान भाइ रविजी, हाम्रो आफ्नै युट्युब च्यानल सपना माताजी युट्युब च्यानल एवं आफ्नै पेज सपना माताजी पेजमा यहाँ प्रत्यक्ष प्रसारण भइरहेको छ। त्यो प्रत्यक्ष प्रसारण हजुरले लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। र बाबु रोहित श्रेष्ठजीले प्रत्यक्ष प्रसारण गरिरहनु भएको छ। र हाम्रो आमा बुवाहरूलाई निरोगी हुन् र स्वस्थ रहन् भन्ने हेतुले हामीलाई आज थेरापीको माध्यमबाट, सुजुकी थेरापीको माध्यमबाट हामीलाई उपचार गराइरहनुहुने हाम्रो यस संस्थाको उहाँहरू अभिभावक हुनुहुन्छ दिदी मुना सिंहजी, दाजु भरत सिंहज्यू। र त्यसै गरेर हामीलाई सधैँ कार्यक्रममा आएर माया गरेर यो संस्थाप्रति अत्यन्त श्रद्धा गर्नुहुने, प्रत्येक कार्यक्रममा आएर सेवा अर्पण गर्नुहुने काठमाडौँ जडीबुटी निवासी सुनिता थापा दिदी र शोभा थापाज्यूबाट उहाँहरू सुनिता थापा परिवारबाट र आमा लगायत बाबु सुपुत्र लगायत सबै परिवारले आज हामीलाई 5000 सेवा अर्पण गर्नुभएको छ। र त्यसै गरी काभ्रे पलाञ्चोक धुरीखेल निवासी प्रहलाद हुमागाईबाट 1050, जडीबुटी निवासी निर्मला अधिकारीज्यूबाट 255, सिन्धुली निवासी श्याम श्रेष्ठज्यूबाट हामीलाई 1000 105, सुनाकोठी निवासी गङ्गाराम कार्कीज्यूबाट 505, सुनाकोठी निवासी इन्द्रकुमारी बस्नेतज्यूबाट 1005 सहयोग प्राप्त भएको छ। हामी अन्तिम चरणमा सम्मान कार्यक्रम गर्नेछौँ र त्यसै गरी हाम्रो समाजसेवी भाइ जसले हाम्रो आश्रम निर्माण गर्नको लागि एउटा बाटो अत्यन्त आवश्यकता थियो, बाटो खुलाइदिनु हुने ईश्वर बगाले भाइका पिताजी बुवालाई पनि आज गोर्खाबाट पाल्नु भएको छ, उहाँलाई स्वागत गर्न चाहन्छु। र त्यसै गरेर हाम्रो माझमा पूज्यवर पण्डितजी परशुराम दाहालज्यू पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गर्न चाहन्छु। र यस कार्यक्रममा विभिन्न स्थानबाट पाल्नुहुने धर्मप्रेमी, धर्मानुरागी, धर्मप्राणप्रिय भक्त सुन्दर साजी, नियमित रूपमा पाल्नुहुने बुवा शिवभक्त जोशीज्यू लगायत सुनाकोठीबाट विभिन्न ठाउँबाट हाम्रो सीता आमाहरू विभिन्न ठाउँबाट पाल्नु भएको छ, उहाँलाई पनि स्वागत गर्दै हजुर प्रसाद ग्रहणको लागि माथि प्रस्थान गरिदिन हुन पनि आग्रह गर्न चाहन्छु। र आउनुहोस् यहाँहरूको पवित्र कोमल चरणमा करबद्ध प्रेम प्रणाम जजलपा। आउनुहोस् सतगुरुको बाणी हामी श्रवण गरौँ, गुरु महिमा श्रवण गरौँ। र हाम्रो पुजारी बाबु प्रदीप बाबुलाई पनि हामी प्रणाम गर्छौँ। आउनुहोस् आउनुहोस् सुन्दर साथी, सद्गुरुको बाणी श्रवण गरौँ।
तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जुड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जुड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जुड़ा है। करे गुणगान हम जितना हो, करे गुणगान हम जितना, उतना ही थोड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जुड़ा है, तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जुड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर। चराचर विश्व के मालिक तुम ही सबके सहारे हो, चराचर विश्व के मालिक तुम ही सबके सहारे हो। लेकर के शरण में अपनी, ओ लेकर के शरण में अपनी, भव बंधन तोड़ा है। तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है, तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर। जला के ज्ञान के दीपक मिटाया घोर अंधेरा, जला के ज्ञान के दीपक मिटाया घोर अंधेरा। कराया दर्श आत्मा को, ओ आत्मा को मन विषयों से मुड़ा है, तुम्हारे प्यार ने सतगुरु हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर। नहीं है वाणी में ताकत करे गुणगान हम कैसे, नहीं है वाणी में ताकत करे गुणगान हम कैसे। शरण में आ पड़े तेरी, ओ शरण में आ पड़े तेरी, झूठे जग को छोड़ा है तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जुड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जुड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर। नहीं ऐशान का तेरे जग में दूसरा कोई, नहीं ऐशान का तेरे जग में दूसरा कोई। कराया बोध अपनाए, ओ कराया बोध अपनाए, झूठे जग को छोड़ा है तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर, गुरुवर हे गुरुवर। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है। तुम्हारे प्यार ने गुरुवर हमको तुमसे जोड़ा है।
बोले कृष्ण कन्हैया लाल की, सतगुरु महाराज की। परमादरणीय धर्मप्रेमी भक्त सुन्दर साथजी, यहाँहरूले हिजोको प्रसङ्गमा परमात्मालाई केवल प्रेमले मात्रै पाउन सकिन्छ र परमात्मालाई पाउने साधन, उत्कृष्ट साधन भनेको केवल ध्यान नै हो भन्ने विषयमा कथा श्रवण गर्नुभयो। र आज गर्ग संहितामा सबै देवी देवताले कृष्णलाई कसरी प्रणाम गर्नुभएको छ भन्ने विषयमा यहाँ पुष्पाञ्जली कथामा पुष्पाञ्जलीमा लेखेको छ कि गायत्री निरन्तर गान करे तद ब्रह्म परपार। गायत्री माताले पनि श्री कृष्णको एकदमै आराधना गर्नुहुन्छ, ध्यान गर्नुहुन्छ। कृष्ण कृष्ण सुमिरन करे वेद ऋचा और धार। जसरी वेदका 1 लाख ऋचाहरू छन्, ती 1 लाख ऋचाहरूमध्ये 80,000 कर्मकाण्ड, 16,000 उपासना काण्ड, 4,000 ज्ञानकाण्ड छ। ती वेदका ऋचाहरूले कृष्ण नाम जप्दछ, कृष्णको भक्तिमा लीन हुँदछ। त्यसैले वेदका ऋचाहरू गोलोकी भगवान कृष्णसँग आराधना गर्नुहुन्छ कि हामी पनि रासलीलामा सरिक हुन चाहन्छौँ। गोलोकी कृष्ण भन्नुहुन्छ, हे वेद ऋचा हो, रासवै रस रसवै ब्रह्म, रासको लीला वेद ऋचाहरूलाई भित्र प्रवेश गर्न इन्ट्री छैन। त्यसैले तपाईहरूलाई रास पुनः देखाउने छु भनेर वेद ऋचा सखीहरूलाई गोलोकीनाथ कृष्णले फेरि रासलीला खेलाउनु भएको त्यो रासलाई प्रतिबिम्ब रास भनिन्छ। बिम्ब रास, प्रतिबिम्ब रास र प्रतिभास रास तीन प्रकारको रासलीला भएको छ। श्री कृष्ण परमात्मालाई जान्नलाई पहिला मायालाई जान्नु पर्दो रहेछ। त्यसैले गीताको 15 अध्यायमा आउँदछ, ऊर्ध्वमूल मदशाखम अश्वत्थं प्राहुरव्ययं छन्दांसि यस्य पर्णानि यस्तं वेद स वेदवित्। वेदरूपी कल्पवृक्षमा फलिएको फलरूपी भागवत र भागवत रूपी फलमा भरिएको रस तारतम हो। त्यसैले वेद जुन भागवतको पहिलो मङ्गलाचरणको दोस्रो चरणमा आउँछ कि दोस्रो तेस्रो चरणमा आउँछ, निगम कल्पतरुर गलितम फलम सुखमुखादमृत द्रव संयुक्तम पिबतम भागवतम रसमालयम मुहुरहो रसिका भुवि भावका। श्रीमद् भागवत भनेको वेदरूपी कल्पवृक्षमा फलिएको फललाई नै भागवत भनिन्छ। भारूपी भक्ति, बरूपी वैराग्य, गरूपी ज्ञान र तरूपी त्याग, यी चार चिजले जसले भागवत अमृत जान्दछ उसले मात्रै तारतम अमृत जान्दछ। शास्त्र पुराण वेदान्त भागवतपुरी शाख नहीं कथाय दन्तनी सतबानीय बाक। भागवत अमृतभित्र तारतम लुकेको छ। त्यो तारतममा पनि तारतम बानी रसकर पिलाए जाको जहेर चर्या होए जिमीका सुख होसी ताको। तारतमभित्र अमृतै अमृत मात्रै छ। न अमृतम इति अमृत भनेको अमृत पिएको व्यक्तिको मृत्यु हुँदैन, अमृत पिएको व्यक्तिको जन्म मृत्यु हुँदैन, अमृत पिएको व्यक्ति 84 जुनी हुँदैन, अमृत पिएको व्यक्तिको लोकालोकमा जानु पर्दैन। त्यसैले आज जुन गर्ग संहितामा लेखेको कुरा छ कि हामी मायाबाट निवृत्त हुनको लागि, यो प्रवृत्ति दुनियाँबाट अलग हुनको लागि हामीलाई ज्ञान गङ्गामा स्नान गर्नुपर्दछ। सनकादिक सनत कुमार संहितामा लेखेको छ, सनकादिक सुखदेवजी कहे कृष्ण प्रणाम। सनकादिक सनत कुमारमा लेख्नुहुन्छ कि साक्षात् कृष्ण ब्रजै नित्य स्वहंस नैव बिहारिन तस्यां सोयी मथुरायं वसुदैव जगद्गुरु द्वारिकायं तदं स्वस्ति विष्णुप्रिय यत प्रभु। साक्षात् कृष्ण ब्रजै नित्य, साक्षात् कृष्ण परमात्माले ब्रजमण्डलमा आएर नित्य लीला गर्नुभएको छ र ब्रजमण्डलमा नित्य लीला गर्नुभई र जुन 11 वर्ष 52 दिन लीला गर्ने श्री कृष्णले बाल लीला गर्नुभयो त्यो साक्षात् कृष्ण हो। मथुरामा जाने कृष्ण गोलोकी कृष्ण हो भने द्वारिकामा जाने कृष्ण वैकुण्ठ भगवान विष्णु हो। त्यसैले सनत कुमार संहितामा लेख्नुहुन्छ सनकादिकहरू, सनकादिक सुखदेवजी कहे कृष्ण प्रणाम। कृष्णलाई प्रणाम गरेर भाव व्यक्त गर्नुहुन्छ। साक्षात् कृष्ण ब्रजै नित्य स्वाम सन्नैव बिहारिन तस्याम सोई मथुरायम वसुदैव जगद्गुरु। आज भागवतमा श्री कृष्ण कथा, रामायणमा, गीतामा, जति पनि ग्रन्थहरूमा, कुनै पनि ग्रन्थमा कृष्णको गुणानुवाद गाइरहँदा भक्तहरूले गोलोकी कृष्ण अनि वैकुण्ठ कृष्ण अनि अक्षरातीत कृष्ण एउटै हो भन्ने मान्दछ, तर त्यो होइन।
कृष्ण कृष्ण सब कोही कहे भेद न जाने कोही, नाम एक विध सही लीला त्रिविध होए। एक कृष्ण वैकुण्ठका नाथ दूजा है गोलोकी, तीसरा अखण्ड धामका कहते पुराण विवेक। कृष्णको त्रिधा भेदहरू छ। एउटा कृष्णले लीला गर्नुहुन्छ बाल लीला जुन ब्रजमा, अनि रासमा लीला गर्नुहुन्छ, त्यसपछि अक्षरातीत कृष्ण परमधाममा फर्किनुहुन्छ। शरीर त एउटै भयो, शक्ति चाहिँ फर्किनु भयो। हाम्रो पनि बाल्यकालको शक्ति युवाकालमा रहँदैन, बाल्यकालको शक्ति गौण भएर फर्किन्छ। हेरिबक्स्यो, हामी बच्चामा कति चञ्चल हुन्छौँ, कति चुलबुल हुन्छौँ, हाम्रो त्यो चञ्चलापन युवामा त्यो चञ्चलापन रहँदैन। त्यो चञ्चलापन हाम्रो शरीरमाबाट टाढा गइसकेको हुन्छ, धेरै कोस टाढा हामीबाट। त्यसैले हामी युवा भइसकेपछि के हुन्छ भने त्यो बच्चा कति चलिरहेको जस्तो लाग्छ, तर हामी पनि बाल्यकालमा त्यसरी नै चलेका हुन्छौँ, तर बिर्सिन्छौँ। त्यसैले त्यो चञ्चलापन हामीबाट टाढा हुन्छ अनि हामी युवापन हुन्छौँ, हैन? अनि युवापनको जोस जागर बुढापामा रहँदैन, रहन्छ त? बुढापामा हामीसँग रहेको जुन शक्ति, एउटा धुनको आनन्द लिउँ।
किन जन्म दियो मलाई हे प्रभु यो जन्जालैमा, मलाई हे कृष्ण यो जन्जालैमा। किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे प्रभु यो जन्जालैमा, मलाई हे कृष्ण यो जन्जालैमा। जब पुगे दश खेल्नको रस, जब पुगे दश खेल्नमा रस, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे प्रभु यो जन्जालैमा, ओ मलाई हे कृष्ण यो जन्जालैमा। जब पुगे बिस जवानीको रेस, जब पुगे बिस जवानीको रेस, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे प्रभु यो जन्जालैमा, मलाई हे कृष्ण यो जन्जालैमा। जब पुगे तिस दाजुभाइ मरिस, जब पुगे तिस दाजुभाइको रिस, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई हे प्रभु यो जन्जालैमा, मलाई हे कृष्ण यो जन्जालैमा, मलाई हे प्रभु यो जन्जालैमा। जब पुगे 40 जहान बच्चा पालिस, जब पुगे 40 जान बच्चा पालिस, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे प्रभु यो जन्जालैमा, हो मलाई हे कृष्ण यो जन्जालैमा, मलाई हे राजै यो जन्जालैमा। जब पुगे 50 कानैमा बतास, जब पुगे 50 कानैमा बतास, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे प्रभु यो जन्जालैमा, हो मलाई हे कृष्ण यो जन्जालैमा, मलाई हे राजै यो जन्जालैमा। जब पुगे 60 हातैमा लाठी, जब पुगे 60 हातैमा लाठी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे प्रभु यो जन्जालैमा, हो मलाई हे कृष्ण यो जन्जालैमा। जब पुगे 70 कुनातिर भौतरी, जब पुगे 70 कुनातिर भौतरी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे राजै यो जन्जालैमा, हो मलाई हे कृष्ण यो जन्जालैमा। जब पुगे 80 पिँढीमा बसी, जब पुगे 80 मझेरीमा बसी, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे प्रभु यो जन्जालैमा, हो मलाई हे कृष्ण यो जन्जालैमा। जब पुगे 90 हबिन कबे, जब पुगे 90 हबिन कबे, किन जन्म दियो मलाई, हे प्रभु यो जन्जालैमा, हो मलाई हे कृष्ण यो जन्जालैमा, हो मलाई हे प्रभु यो जन्जालैमा। जब पुगे साई यमराजको भए, जब पुगे साई धर्मराजको भए, किन जन्म दियो मलाई, किन जन्म दियो मलाई, हे प्रभु यो जन्जालैमा, लौ न हे कृष्ण यो जन्जालैमा, मलाई हे राजै यो जन्जालैमा, मलाई हे प्रभु यो जन्जालैमा, मलाई हे कृष्ण यो जन्जालैमा।
भक्तवत्सल भगवान की। जब हामी बुढेसकालमा हुन्छौँ तब हामीसँग जवानीपनाको शक्ति रहँदैन। न बाल्यकालमा हामीले धारण गरेको शरीरले नै शरीर चलाएको हो, न युवा कालमा युवा शरीर धारण गरेको शरीरले नै शरीर चलाएको हो, न बुढेसकालमा शरीर धारण गरेकै शरीरले शरीर चलाएको हो। शरीर एउटा छ तर शक्ति भिन्न छ। बाल्यकालमा कति चञ्चलापन स्वभाव हुन्छ, त्यो चञ्चलापन स्वभाव बुढेसकालमा रहँदैन, युवाकालमा रहँदैन। युवाकालमा रहेको जोस, जागर, हिम्मत, शक्ति, त्यो पावर शक्ति बुढेसकालमा रहँदैन। शरीर एउटै भए पनि भित्र चलाउने शक्ति अर्कै हुँदछ। त्यस्तै श्रीकृष्ण परमात्माको शरीर एउटै थियो, तर शक्ति चाहिँ 11 वर्ष 52 दिन परमधामबाट आएको शक्ति, अनि 14 वर्ष मथुरामा लीला गरेको शक्ति गोलोकबाट आएको शक्ति, अनि 100 वर्ष वैकुण्ठमा, 100 वर्ष द्वारिकामा लीला गर्ने शक्ति वैकुण्ठबाट आएको शक्ति। अब हामीमा आएको शक्ति त हामीलाई थाहा नै छैन। बाल्यकालमा कति धेरै हाम फाल्थ्यौँ, चुलबुल हुन्थ्यौँ, कति धेरै कहाँ पुगिन्थ्यो एकैछिनमा। त्यो बाल्यकालको चुलबुलापन हाम्रो बुढेसकालसम्म कदापि रहँदैन। त्यसैले त्यो शक्ति कहाँबाट आयो, कहाँ वापस जान्छ। युवाकालमा आएको जोस, जागर, हिम्मत, शक्ति, सबैसँग लड्न सक्ने, सबैसँग जित्न सक्ने, सबै थोक गर्न सक्ने क्यापासिटी, शरीर एउटै हो तर शक्ति भिन्न भयो। त बुढेसकालमा शरीर रह्यो, शक्ति रहेन। त्यसकारण त्यो शक्तिको आवत जावत हुन्छ, शक्तिको सिस्टम हुन्छ कि आवत जावत। त्यसैले श्रीकृष्णको शरीर एउटै थियो तर भित्र लीला गर्ने शक्ति भिन्न थियो। हाम्रो पनि शरीर एउटै हो, बाल्यदेखि बुढेसकाल शरीर पनि परिवर्तन त हुन्छ। अस्ति जायते वर्तते विपरिणमते अपिछेति विनशयति, शरीर पनि परिवर्तन हुन्छ। तर शरीरले बाल अवस्था, युवा अवस्था, वृद्ध अवस्था, तीन अवस्था धारण गर्दछ। त शरीरभित्रको शक्तिले चाहिँ अनन्त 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 लीला धारण गर्दछ। त्यसैले आज उनै श्री कृष्ण परब्रह्म परमात्माको महिमा माता गायत्री गाउनुहुन्छ। गायत्री निरन्तर गान करे तद ब्रह्म परपार। र परब्रह्म परमात्माको गुणानुवाद गायत्री माता गाउनुहुन्छ, जुन गायत्री मन्त्रबाट ओम भू भुव स्वः तस्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो न प्रचोदयात्। त धियो यो न प्रचोदयात्, जसले आफ्नो धेर दिमागले परमात्माको स्तुति गर्दछ। कृष्ण कृष्ण सुमिरन करे वेद ऋचा उरधार, वेदका ऋचाहरूले कृष्णलाई सुमिरन गर्नुहुन्छ। नारद नमन करत हे कृष्ण कृष्ण गुणगान, नारदजी त कृष्णको महिमा गाइरहनुहुन्छ। त्यसैले त नारदजीले कृष्ण भक्तिको अथातो भक्ति व्याख्या श्याम कृष्णको भक्तिबाट नै शुभारम्भ गर्नुभयो नारदजीले आफ्नो धर्मशास्त्रबाट। ऋषिमुनि सबै ध्यान धरे भरे भजे कृष्णको नाम। त ऋषिमुनिहरू 88,000 ऋषिमुनिले पनि कृष्णको नाम गाउनुहुन्छ। त्यसैले सर्व यानि आकाशते प्रतितोयम यथा गच्छन्ति सागर सर्वदेव नमस्कार कृष्ण प्रति गच्छन्ति। सबै देवी देवता कृष्णमा गएर मिल्नुहुन्छ। त आकाश सदाशिव होते कृष्ण श्याम प्रकाश। त स्वयं सब यानि शब्द ब्रह्म भनिन्छ, आकाश ब्रह्म भनेको दिक्पाल ब्रह्म हो। उहाँले पनि कृष्णको नाम सतचिद आनन्द ब्रह्म तत् ब्रह्म परम्पर भनेर गुणानुवाद गाइरहेको हुन्छ। त्यसैले कृष्ण प्रणाम करत हे श्याम स्वरूप धरत, श्याम स्वरूपलाई सधैँ ध्यान गर्दछ, कृष्णलाई सधैँ ध्यान गर्दछ। त्यसैले कृष्ण एव अक्षरातीत सचिदानन्द लक्षणम, सत्य चित्त आनन्दको मालिकलाई नै कृष्ण भनेको हो। कृष्ण भनेको हामी के देख्छौँ भन्दा पीताम्बर धारेको, मुरली बजाएको, अनि मयूरको पाख धारण गरेको, मुकुट धारण गरेको र कृष्ण यशोदा र नन्दको लाला भनेर जान्दछौँ। तर गीतामा पढ्नुभयो 7 अध्यायको 25वां श्लोकमा भने कृष्ण त जन्मेकै रहेनछ भन्ने ज्ञान पाउनुहुन्छ। नाहं प्रकाश सर्वत्र योग माया समाधिन मुदयम नाभि जानते लोक मामे जमाभ्यहम। हे अर्जुन, मलाई जन्मेको भनेर मेरो स्मरण गर्दछ भने त्यो मनुष्यहरूभित्र सद्बुद्धि अझै पलाएको छैन। हे अर्जुन, बहुनाम जन्मना अन्ते ज्ञानवान माम प्रपदन्ते। मलाई धेरै ज्ञानको पुण्यको प्रतापले मात्रै जान्दछ। त्यसैले गीताको 7 अध्यायको 19वां श्लोकमा बताउनुभयो कि धेरै ज्ञान पाए पश्चात मात्रै मलाई वास्तवमा भक्तले चिन्दछ। अर्जुन, तिमीले मेरो सङ्गत धेरै समयदेखि गर्यौ तर पनि तिमीले मलाई चिनेनौ। त्यसैले मलाई जान्नको लागि जन्मान्तर सहस्रेषु तपो ज्ञान समाधिन नरानाम छिन्न पापानाम कृष्ण भक्ति प्रजायते। हजारौं जन्मको पुण्य सञ्चय गरेपछि मात्रै मलाई जान्दछ अर्जुन, जो कोहीले मलाई जान्दैन। र गीताको 3 अध्यायमा बताउनुहुन्छ मनुष्य नाम सहस्रेषु कस्चिदन्ति सेदवय। हजारौं मनुष्य, लाखौं करोडौं मनुष्यहरूले मेरो आराधना त गर्दछन् तर मलाई चिनेर आराधना गर्दैनन्। त्यसैले कृष्णाष्टमीको दिनमा कैयौं लाखौं करोडौं भक्तले कृष्णको महिमा गाउनुहुन्छ। तर किन कृष्णलाई गीताको 7 अध्यायको 25वां श्लोकमा अजन्माको टाइटल दिनुभयो? यतापट्टि भागवतमा कृष्ण से कृष्ण चाहिँ वासुदेवाय नन्द गोप काराय देवकी नन्दनाय च नन्द गोप कुमाराय भनेर नन्द र देवकीको र वसुदेव र यशोदाको, वसुदेव र देवकीको र नन्द बाबा र यशोदाको लाला भनेर कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्द गोप कुमाराय गोविन्दाय नमो नमो भनेको छ भने अब यहाँ श्रीमद् गीतामा लेखेको छ कि कृष्णले म अजन्मा हुँ भनेको। त अजन्मा कुन शब्दले अजन्मा भयो त भन्दा यो धरतीमा कृष्ण आउनुभन्दा पहिला, द्वापर युग आउनुभन्दा पहिला, त्रेता सत्ययुग आउनुभन्दा पहिले कृष्ण परमधाममा आउनुहुन्थ्यो। त्यो कृष्णलाई अजन्मा कृष्ण भनेको हो। र लीलाको लागि द्वापर युगमा कृष्णले कलेबर धारण गरेर यशोदाको काखमा खेल्न जानुभयो, देवकीको कोखमा आउनुभयो। त्यो आउने कृष्ण केवल यानि वैकुण्ठ कृष्ण हो। त्यसैले वैकुण्ठ यानि वैकुण्ठ भगवान कृष्ण यानि वैकुण्ठ भगवान नारायण, वैकुण्ठ भगवान विष्णुले कृष्णको रूप धारण गर्नुभएको। रूप धारण हुन्छ नि, हजुरलाई याद छ कतिपय दाजुभाइहरूले जुन श्रावण महिनामा दिदीबहिनीहरूको रूप धारण गरेर पनि के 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 लीलाहरू जो असार 15 गते जुन धान रोप्ने लीलामा कतिपय दाजुभाइहरूले दिदीबहिनीको रूप धारण गरेर लीला गर्नुहुन्छ। त्यसैले लीला गर्न पाइयो तर त्यही स्वरूप भन्न चाहिँ पाइएन। त्यसैले आज हजुरहरू हेरिबक्स्यो कृष्णको स्वरूपको, कृष्ण की गति अतपति झटपति लखेन कोही, जो मनका खतपत मिटे तो चटपट दर्शन होए। त कृष्णलाई जान्ने चाहिँ हजारौँमा लाखौँमा एक दुईजना हुन्छ भन्नुभयो। मनुष्य नाम सरसे सुकसी धन्ते सिद्धवए। हजारौँ मनुष्यमा कोही कोहीले मात्रै कृष्णलाई जान्दछ। त कृष्णलाई जान्नको लागि आज भीष्म पितामहले भनौँ, नारदजीले भनौँ, वेदव्यासजीले भनौँ, आज वेदव्यासजीले कृष्णको महिमा गाउनुहुन्छ। अभाविन भविष्यन्ति मुनय ब्रह्मरूपिण उत्पन्ने कलियुगे प्रधान पुरुष श्रया कथा योगेन तान सर्वान यज्ञ पुसन्ति मानवा यत् पूजा प्रभावे नैव जीव सृष्टि उदाहरणम।
यो संसारमा जीव आत्मालाई उद्धार गर्नको लागि हे जन्मजय राजा, द्वापर युगको अन्त्यमा कलियुगमा स्वयं पूर्ण ब्रह्म परमात्माले मनुष्यको रूप धारण गरेर निरुपमसा धरिसेती चन्द्र नाम पुमाम लोके हरिसेती शुभाम गति मनुष्यको रूप धारण गरेर आउनुहुनेछ भन्नुभएको छ। आज देवचन्द्र प्राणनाथजी बनेर राधा कृष्ण धरतीमा कलियुगमा आइबक्सिनुभयो। उनै कृष्णलाई सबैले ध्यान गर्दछ। ध्यान धरे आकाशमै भयो श्याम स्वरूप प्रकाश, चन्द्र सूर्य तारागण करे प्रणाम प्रकाश। र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व यो धरतीमा बेचैनी ब्रह्मा विष्णु रुद्र सुरपति रमरा न सुर नैव पृथ्वी नाप अग्नि वायु न च गगन तैल नौ दिश नैव काल न वेद नैव यज्ञ न च रवि शशि न विघ्न विकल्प सो ज्योति सत्यमयकम जयत तव परे सचिदानन्द अमूर्ते। ब्रह्मा विष्णु रुद्र चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर्व देव दैत्य मनुष्य पशु कीट पतंग चराचरी सबले कृष्णको आराधना गर्नुहुँदछ। बहे वायु प्रणामको कृष्ण रूप धर ध्यान। र वायुदेवले पनि मनुष्यको रूप धारण गरेर कृष्णलाई प्रणाम गर्नुहुँदछ भन्ने कुरा यहाँ बताउनुभयो। त्यसैले कृष्ण नामलाई जो कोहीले जान्दैन, कृष्ण नाम परनाम न भूतो न भविष्यति। हेरी बक्स्यो, कृष्ण कहिले जन्मिँदैन, कृष्ण नाम कहिले मेटिँदैन। जन्म लिने विष्णु भगवान र व्याधाको हातबाट संहार हुने विष्णु भगवान, जन्म लियो विष्णु भगवान, संहार हुने विष्णु भगवान, तर केवल कृष्ण नाम त कहिले मेटिँदै मेटिँदैन। त्यसैले कृष्ण नाम परनाम न भूतो न भविष्यति। न भविष्यमा कृष्ण नाम आउँछ, न भूतकालमा कृष्ण नाम जन्मेको। यो संसारै नहुँदा कृष्ण नाम थियो। त्यसैले कृष्ण नाम शब्द यति अनमोल छ, तर जसले विष्णु भगवानसँग जोडेर कृष्णलाई नै विष्णु मान्दछ भने, विष्णुलाई नै कृष्ण मान्दछ भने ब्रह्म हत्या पाप लाग्छ भनेको छ शास्त्रमा। त्यसैले विष्णु भगवान कदापि कृष्ण होइन, कृष्ण भगवान कदापि विष्णु भगवान होइन, तर विष्णु भगवानले कृष्णको रूप चाहेर रूप धारण गर्नुभएको चाहिँ हो। त्यसैले भगवान विष्णुले कतिखेर कृष्णको रूप चाहेको त भन्दा मैलो मैनालाई गोलोक लिएर जानु हुँदाखेरि, मैलो मैनालाई गोलोक लिएर जाँदा गोलोकी कृष्णको दर्शन पाएर विष्णु भगवानले मलाई पनि हजुरको जस्तै रूप भए हुन्थ्यो भन्ने आश गरेको हुनाले गोलोकी कृष्ण वैकुण्ठाधिपति गोलोकम किम चाकर पुरुषोत्तम कथामा आउँदछ वैकुण्ठवासी र गोलोकीको संवाद भएको। अनि गोलोकी कृष्णले चाहिँ आशीर्वाद दिएर विष्णु भगवानलाई गोलोकीको स्वरूप दान गरेको हुनाले विष्णु भगवानले कृष्ण रूप लिएको हो। विष्णु भगवानले कृष्ण रूप लिएको चाहिँ हो, तर कृष्ण भगवान नै विष्णु चाहिँ कदापि होइन। त्यसैले कृष्ण नाम परनाम न भूतो न भविष्यति, उहाँको न जन्म हुन्छ न मृत्यु हुन्छ। त्यसैले न भूतो न भविष्यति सर्वभेष्य परम नाम कृष्ण इति वैदिका विदु। सर्वभेष्य परम नाम भनेको सर्वेश्वरेश्वरे कृष्ण सर्वकारण कारण सर्वाद्य सर्वदेवानां सेवान सर्वतरात्मनः। जसले कृष्णलाई जान्दछ नि, कृष्णलाई जानेर एकचोटि कृष्ण भन्यो भने 10 करोड यज्ञ गरेको पुण्य कृष्ण महिमामा पुण्य मिल्छ। तर नजानिकन त जति रते पनि हुँदैन, फेरि नजानिकन रतेको पुण्य मिल्दैन। पुण्य त मिल्छ तर लक्ष्य थाहा भएन नि त, गन्तव्य थाहा भएन नि त। जप त जप्नुभयो, गन्तव्य र लक्ष्य थाहा भएन, अनि आफ्नो गन्तव्य कहाँ हो भन्ने ज्ञान भएन। त्यसैले जो कोही विदेशमा जानुभएको छैन भने तपाईँ कहाँ जानुहुन्छ, अमेरिका, अस्ट्रेलिया, जापान कहाँ जानुहुन्छ भनेर सोध्नुहुन्छ। अनि जर्मन, जापान कहाँ भनेर सोध्नुहुन्छ। कहाँ जर्मन, कहाँ जापान, कहाँ अमेरिका, धेरै फरक छ नि। कहाँ अस्ट्रेलिया, अस्ट्रेलिया र अमेरिका धेरै डिफ्रेन्ट छ। जापान कहाँ हो कहाँ हो डिफ्रेन्ट छ। तर थाहा नहुनेले जापान, जर्मन, अमेरिका एउटै होला भन्न ठान्थ्यो। म पनि आजभन्दा 30 वर्ष अगाडि त्यही ठान्थेँ, किनभने स्वेटरको व्यापार गर्दा जापानमा जान्थ्यो, जर्मनमा जान्थ्यो, अमेरिकामा मेरो स्वेटर जान्थ्यो। अनि स्वेटर बेच्दा जापान, जर्मन र अमेरिका नजिक नजिक विदेश होला भन्ठान्थे। तर अहिले पुगेपछि पो थाहा भयो कहाँ कहाँ डिफ्रेन्ट एरिया रहेछ भन्ने कुरा हो। त्यस्तै परमधाम, स्वर्ग, वैकुण्ठ, गोलोक एउटै भन्ठान्ने लाग्छ हामीलाई, किनकि हामीले अध्ययन गरेको छैन। हो, कृष्ण सबैले कृष्ण एउटै भन्ठान्नुहुन्छ, तर कृष्ण सबै एउटै होइन, लीला भेद फरक छ। त्यसैले कृष्ण भन्नुहुन्छ म अजन्मा हुँ। अर्जुन सोध्नुहुन्छ कसरी हजुर अजन्मा हुन्छ? त बहुनाम जन्मना अन्ते ज्ञानवान माम प्रपतन्ते। हे अर्जुन, धेरै जन्मको पुण्य सञ्चय भएपछि मात्रै मलाई भक्तजनले जान्दछ, नभए कृष्ण नाम परनाम न भूतो न भविष्यति। त्यसैले कृष्ण प्रणामी धर्म लिएका भक्तहरूको अलिकति स्वभाव र व्यवहार देखेर भक्तजनहरू छक्क पर्ने, कृष्ण प्रणामीहरू फरक देख्नुहुन्छ, तर त्यस्तो होइन। कृष्ण यस्तो तत्त्व हो, कृष्ण यस्तो तत्त्व क्याप्सुल तत्त्व हो। तर जुन कुरा भीष्म पितामहले जान्नुभयो, नारदजीले जान्नुभयो, वेदका ऋचाले जान्नुभयो, गुरु नानकले जान्नुभयो, मीराबाईले जान्नुभयो, सूरदासले जान्नुभयो, जुन कुरा जान्नुभयो त्यो कुरा हामीले पनि जान्नु पर्दो रहेछ। किन कृष्ण तत्त्वलाई नजानेको कारणले सबै भगवान एउटै हो भनेर हामी मान्छौँ, तर सबै भगवान एउटै होइन। किन होइन? सबै देवी देवताको शक्ति भिन्न छ, लेभल भिन्न छ। त्यसैले स्वर्गमा पुर्याउन सक्नेले वैकुण्ठ पुर्याउन सक्दैन, वैकुण्ठ पुर्याउन सक्नेले गोलोक पुर्याउन सक्दैन, गोलोक पुर्याउन सक्नेले अक्षरधाम पुर्याउन सक्दैन, अक्षरधाम पुर्याउन सक्ने अक्षर ब्रह्मले पनि अक्षरातीत धाम पुर्याउन सक्दैन। अक्षर ब्रह्म भनेको गोलोकी कृष्ण हो। गोलोकी कृष्णले पनि अक्षरातीत धाम जाने बेलामा उहाँको आफ्नो वाहनको पखेटा जलेको थियो। त्यसैले कुतस्थ एव तद्धाम्नि कृष्ण दर्शन लालसा नित्यं प्रयाति परम प्रेम पूरित मानसा तल्लीला दर्शनात् कृष्ण कृष्ण कृता गृहात् वर्तमानं कृताञ्जलि। हेरिबक्स्यो है, मैले कति श्लोक वाचन गर्दा हजुरलाई कतिपय कुरा अनुभव होला नहोला म जान्दिनँ, तर मैले तथ्य किन बताउँदैछु भन्दा गोलोकी कृष्ण यानि अक्षर ब्रह्मले अक्षरातीत धाम जाने बेलामा चाँदनी चोकसम्म पुग्नुभयो, तर सौसिधी 20 चाँडे चढेर जान खोज्दा उहाँको पखेटा जल्यो क्या। अक्षर ब्रह्मको जबराइल नाम गरेको वाहन माथि सौसिधी माथि चढ्न खोज्दा पर जल्यो। त्यसैले अक्षरातीत के मोहल्लामे प्रेम ऐसक बरतत सो शुद्ध नै अक्षरको केलविद किन करत। अक्षर ब्रह्म पनि, अक्षर ब्रह्म भनेको गोलोकी कृष्ण पनि अक्षरातीत धाम जान सक्नु भएन। हे परब्रह्म परमात्मा, हे कृष्ण, हजुरले परमधाममा जुन जुन लीला गरिबक्सिन्छ त्यो लीला हेर्ने मलाई इच्छा छ। म सौसिधी 20 चाँडे चढेर आउन खोजे, आउन सकेन, मलाई लीला देखाइबक्सियो भनेर अक्षर ब्रह्मले प्रार्थना गरेको कारण अक्षर ब्रह्मको लागि परब्रह्म परमात्माले रासलीला गर्नुभएको। रासलीला केवल ब्रह्मको स्वामिनी योगमायाको ब्रह्माण्डमा घरती तीत ब्रह्माण्ड थे अलगी तारतम न किदो निरधार। रासलीला किन गर्नु पर्यो, अक्षरातीत धाममा किन जान सकेन भन्दा गोलोकी कृष्ण ज्ञान स्वरूप हुनुहुन्थ्यो भने अक्षरातीत कृष्ण प्रेम स्वरूप हुनुहुन्छ। त्यसैले गोलोकी कृष्ण पनि अक्षरातीत धाम जान नसकेको कारणले गर्दा उहाँले मेरो पखेटा जल, मेरो जबराइलको, मेरो वाहनको पखेटा जल्यो, परमधाम प्रवेश गर्न सकेन भनेपछि भगवान शिवजीले स्तुति गर्नुभयो। मूल भूमिस्तु प्रथम, द्वितीय मति विब्रह्म, तृतीय भोगरूपाच, चतुर्थ नृत्यशालिका, पञ्चमी शयन ख्याता, खष्टमी विमान कीर्ति, सप्तमी हेस्तमी दोले भूमि, नवमी दूरकीर्ति, दशमी चन्द्रशालिका। हे पार्वती, परमधाममा जुन परब्रह्म परमात्मा श्री कृष्ण बस्नुहुन्छ नि, त्यो आराध्य देव श्री कृष्ण त्यो धाममा पहिलो तल्लामा मूल मिलावा छ, दोस्रो तल्लामा भुलभुलाउने छ, तेस्रो तल्लामा भोजन लीला छ, चतुर्थ तल्लामा नृत्य छ, पाँचौँ तल्लामा शयन गर्ने ठाउँ छ, षष्ठी तल्लामा विमान छ, सप्तमी तल्लामा दुई ताली पिङ खेल्ने, आठवीं तल्लामा चार ताली पिङ खेल्ने, नौमी तल्लामा दूर दूर हेर्ने, दशमी तल्लामा चाँदनी छ पार्वती। तर त्यहाँ जो कोही जान सक्दैन। जसले स्वरा अक्षरको मन्त्र लिँदैन त्यो आत्मा त्यहाँ जानै सक्दैन। त्यो आत्मा जसले स्वराक्षर मन्त्र लिँदैन। त्यसैले मन्त्र चिन्तामणि प्रोक्ता स्वरसानो महामनु ब्रह्म प्रियानम सानिध्य ददात्मेव न संशय। हामी बिना भिसा त यहाँ एयरपोर्टबाट बाहिर पनि जान पाउँदैन। बिना भिसा क्या, इन्टरनेसनल एयरपोर्टमा गयौँ भने बिना भिसा एयरपोर्टभित्र पनि छिर्न पाइँदैन। हामीलाई बिना टिकट त हामी त्यो के भन्छ नि सिंहदरबारभित्र जानलाई पनि हामीलाई पर्मेन्ट चाहिँ के भने त्यहाँको चिट चाहिन्छ, त्यहाँको केही फर्मुला चाहिन्छ, अनि मात्रै हामी त्यहाँभित्र प्रवेश गर्न पाइन्छ भने परमधाम जो कोही जान पाइँदैन। जानको लागि यही मनुष्य चोला उत्कृष्ट चोला हो। यही मनुष्य चोलामा भगवान शिवजीले नै तारतम भन्नुहुन्छ, नारदजीले नै तारतम भन्नुहुन्छ, अनि भीष्म पितामह तारतम भन्नुहुन्छ, सबै वेदका ऋचाहरू तारतम भन्नुहुन्छ, चन्द्र सूर्य नक्षत्र गन्धर्व किन्नर सबै तारतम भन्नुहुन्छ। तर जसले पायो जिन पायो तिन समायो राख त जोर छिपाए। त्यसैले तारतम मन्त्र बिना हाम्रो आत्मा मोक्ष हुन सम्भवै छैन, असम्भव छ। त्यसैले कृष्णलाई चिनेर प्रेम गरौँ, कृष्णलाई जानेर प्रेम गरौँ।